सरकारप्रति बालेनको आक्रोश। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अहिलेको सरकारमाथि आक्रोश पोखेका छन्। सोमबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मेयर बालेनले जति भ्रम फैलाए पनि हामी प्रधानमन्त्री केपी ओलीको भ्रष्ट कार्यकर्तासँग नझुक्ने बताएका छन्। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नटिक्ने भन्ने आरोपको जवाफ दिँदै मेयर बालेनले यस्तो बताएका हुन्। मेयर बालेनको फेसबुक स्ट्याटस यस्तो छ: भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। मेयर बालेनले केही उदाहरणहरू दिएर यस्तो बताएका छन्। मेयर बालेनले एक नम्बरमा भनेका छन्, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। यसमा उनले थपेका छन्, कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले पनि यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेका व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ, उनले बताएका छन्। उनले दोस्रो नम्बरमा भनेका छन्, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। त्यसमा उनले थपेका छन्, अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न भएर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नुपर्ने हो? अरू 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। उनले थपेका छन्, हामीले भ्रष्टाचारमा जोडिएर हटाएका हौँ। सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? उनले प्रश्न गरेका छन्। यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए कुरा अर्कै आउँथ्यो होला। मेयर बालेन शाहले काठमाडौँमा कार्यकारी जान मान्दैन भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाइ भनेका प्रति सरकारप्रति आपत्ति जनाएका छन्। यसमा उनले थप भनेका छन्, सरकारले आफू मातहतमा एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने यहाँ त पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैन भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेन भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाउँछ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको कर्मचारीको विश्वासमा यतिसम्म गरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने? मेयर बालेनले सरकारलाई प्रश्न गरेका छन्। त्यस्तै उनले 4 नम्बरमा भनेका छन्, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भ्रम। उनले यसमा थप भनेका छन्, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यति समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइदिएको छ। नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाइरहेको छ। त्यस्तै मेयर बालेन शाहले 5औं नम्बरमा भनेका छन्, कार्यकारीको छानबिन रिपोर्ट लुकाइएको भन्ने भ्रम। त्यसमा उनले थप भनेका छन्, लुकाउनलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइरहेको छ। यसमा पनि उनले सरकारप्रति आपत्ति जनाएका छन्। त्यस्तै छैठौं नम्बरमा उनले भनेका छन्, मन्त्रीसँग समन्वय गर्न पर्यो। मन्त्रीसँग समन्वयन गर्नु भनेको के हो, उनले प्रश्न गरेका छन्। थप उनले भनेका छन्, पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यही होइन, उनले प्रश्न गरेका छन्। विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिए के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेर आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। मेयर बालेन शाहले प्रधानमन्त्रीज्यूलाई भनेका छन्, प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यालयमा भएका हुन् भनिदिउँला। तर त्यसो भन्दा पत्याउने बहाना, आग्रह, पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्ताहरूसँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टहरूविरूद्धको लडाइँ हो। मेयर बालेनले थप भनेका छन्, सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार छु, तर सम्झौता गर्दिन। सुशासन कायम गरेरै छोड्छु। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु।